उहाँ निकै चलाक हुनुहुन्छ, पहिल्यै ओगट्नुहुन्छ, आजदेखि ओगटे होइन, पहिल्यैदेखि। त्यसैले उहाँले मित्रताको कुरा गर्नुभयो, मेरो मित्रता छ। उहाँले केही केही कुरा भन्नुभयो, म त्यस विषयमा पहिला टुङ्ग्याइहाल्छु। त्यो के हो भने सबभन्दा पहिला आलुको आज काभ्रेमा जुन प्रथम महोत्सव भयो त्यो आयोजनाको निम्ति म आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। बल्ल राजनीति छोडेर उत्पादनतर्फ, बल्ल आरोप प्रत्यारोप छोडेर सहकार्यतर्फ, बल्ल व्यथितिका विरुद्ध एउटै आवाज। किनभने प्रेमजीले नि भन्नुभयो, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न। हाम्रो प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ। अब उहाँ र यहाँ अर्को पार्टीमा बस्नुपर्ने कारणै देख्दिनँ म। मिल्यो नि त कुरा। त्यसो भएको हुनाले अब यो सबै कुराको निम्ति जुन जागरण पैदा भयो, देश निर्माणको एउटा नयाँ जागरण सुरु भयो, त्यसको निम्ति हामीले सम्पूर्ण संरचनाहरू निर्माण गऱ्यौँ र अब हामीले जम्मा दुईटा काम मात्रै गर्ने हो। गर्न नहुने काम गर्दै नगर्ने, गर्न पर्ने काम नगरी नछोड्ने सङ्कल्प गरेपछि यो देशले प्रगति प्राप्त गर्छ, यसले आफ्नो लक्ष्य हासिल गर्छ। एन्डिज पर्वतमा घुमन्ते मान्छेहरूले फेला पारेको आलु आज संसारको प्रमुख खाद्य बाली हो। हामीलाई त भात नखाई हुँदै हुँदैन। कस्तो ठग्ने भने एउटा आलु त्यहाँ टेबलमा भएको लगेर के भन्छ त्यो कुरकुरे कति बन्छ होला, कति बन्छ त्यसको 5 प्याकेट 10 प्याकेट बन्छ होला, तर किसानले चाहिँ त्यो बेच्नु पर्यो भने 5 रुपियाँ 10 रुपियाँ होला, त्यसको चाहिँ 10 टाइम्स बढी, 1 किलो आलुको 700 रुपियाँ पर्छ अरे बनाएर बेचेपछि। त्यसैले अब कृषिमा लगानी गरिएको कुरा कृषिबाट अब हामीले कसरी प्राप्त गर्न सक्छौँ, कृषिबाट यो देशको समृद्धि कसरी हासिल गर्न सक्छौँ, म ढुक्क बनाउन चाहन्छु। यो सरकारले जम्मा जम्मी 5वटा विषयलाई प्रमुख उत्पादनको आधार क्षेत्र बेसमेन्ट एरिया तोकेको छ। बजेट भर्खर आएको छ, नीति भर्खर आएको छ, जसमा कृषि, कृषि र कृषि धेरै ठाउँमा अगाडि सारिएको छ। हाम्रो देश कृषि प्रधान देश हो। हाम्रा अधिकांश किसानहरू, जनसमुदायहरू कृषिमा आधारित छन्। त्यसैले हामीले सङ्कल्प लिएका छौँ, आउने केही वर्षपछि, अबको 5 वर्षपछि कृषिको सम्पूर्ण उत्पादन हामी धेरै माथि पुर्याउनेछौँ। अर्थात् देशलाई आत्मनिर्भर बनाउनको निम्ति कृषि नै देशको पहिलो आधारशिला हो भन्ने कुरा हामीले ठम्ब्याएका छौँ। त्यस आधारमा हामीले लगानी गर्नेछौँ। यान्त्रिकीकरणको कुरा, टावरको त ब्याट्री कसले लग्दैछ, कसले लग्दैछ, वीरगञ्जको कृषि कारखाना कसले लग्यो कसले, त्यो पनि थाहा पाइनँ मैले। कृषि कारखाना कसले लग्यो, कसले लग्यो वीरगञ्जको टेलिफोनको टावरमा राख्ने ब्याट्री चाहिँ लगिदिया जसले भए नि म पत्ता लगाउन सक्छु, तर वीरगञ्ज कृषि औजार कारखानाको नाम निशाना कसले मेट्यो त्यो चाहिँ प्रेमजीलाई नै जिम्मा, म खोज्न सक्दिनँ, मैले सकिनँ त्यो खोज्न। तर अब यस्तो हुने छैन। उहाँले पनि भन्नुभयो, मैले पनि भने। अब हामी कहाँ मिल्यौँ भन्दा सबैले चाहेको त यो देशको प्रगति रहेछ, विकास रहेछ। उहाँले गुनासो गर्नुभयो, पहिला 22 करोड थियो, अहिले कति भयो प्रेमजी? 18 भयो। हिसाब किताब गर्दा 4 करोड घट्यो होइन, त्यो पनि बराबर हो। मेरो नगरपालिकामा 6 करोड घट्यो, तपाईँकोमा 4 करोड मात्रै। मैले कति माया गरेर रहेछ मेरो आफ्नै नगरपालिकामा। म यसलाई प्रस्ट्याउन चाहन्छु। कारण के भने हामीले समाजको सम्पूर्ण र समग्र क्षेत्रको विकास चाहेका छौँ। त्यसको निम्ति हामीले मानिसहरू जुम्लामा बस्ने, हुम्लामा बस्ने मानिसहरूको कुरा पनि, ताप्लेजुङमा बस्ने मानिसको कुरा पनि, काठमाडौँमा बस्ने मानिसको कुरा पनि, सुगम ठाउँमा बस्ने र दुर्गम ठाउँमा बस्ने मानिसको पनि एकै प्रकृतिको विकास चाहेको हुनाले हामीले चारवटा विकास सम्बन्धी चारवटा अवधारणा लिएर आएका छौँ। एउटा ठाउँ, अर्को जनसङ्ख्या, अर्को मानव विकासको सूचाङ्क, त्यसमा पछि गरेकोलाई यो समानुपातिक भन्छन्, समानुपातिक भन्छन् नि, त्यस्तै त्यस्तै छ एउटा अर्थतन्त्रमा पनि। त्यो बराबरी कसरी लिएर आउन सकिन्छ भन्ने अर्को एउटा सिद्धान्तका आधारमा यस्तो हुन गएको हो। म अहिले बताउन चाहन्छु, आजै म तपाईँलाई कोसेली उपहार दिन्छु। हिजो मात्रै बेथानचोक गाउँपालिकाका 3वटा खानेपानी आयोजनाको निम्ति करिब करिब तपाईँको बजेटमा नभएको भन्दा बाहेक 1 करोड रुपियाँ थप भएको छ, गरिएको छ। बधाई छ तपाईँलाई। यहाँ सिरचौरको खानेपानी कम्प्लिट गर्ने गरी तपाईँको अर्को वडा तल के भन्छ, यहाँ कामीडाँडा भएको वडा, त्यो वडाको निम्ति र चलालको निम्ति त्यो गरिएको छ। मलाई थाहा छ तपाईँहरूले माया गरेर नै म जितेको हुँ, त्यसको गुण मैले तिर्नुपर्छ, तर घर घरमा तिर्ने होइन, सिँगै समाजलाई तिर्नुपर्छ। बाटोको योजना चालु हुनेछ, बजेट कुनै घट्नेवाला छैन, त्यो पनि अगाडि बढ्छ। टेलिफोन र वाइफाईको कुरा पनि गर्नुभयो, तपाईँले हेर्दा हेर्दै तरक्की भएको तपाईँले पाउनुहुनेछ यहाँ, त्यो हुन्छ। अहिले टाढा टाढाबाट आएको छ। सबभन्दा पहिला कहाँबाट सुरु गरियो? म यो क्षेत्रको हुँ, तर मैले डाँडापारी देखेको छु। र डाँडापारी जहाँ मान्छे हिँड्दाखेरि लड्ने ठाउँ छ, पहिलो विकास कहाँ हुनुपर्छ? कि बस्ती उठाउनुपर्छ कि त्यहाँ विकास पुर्याउनुपर्छ। त्यसैले बस्ती छ, त्यस कारणले 180वटा ठाउँमा फ्री कुरा अस्ति भर्खर गरिएको छ र अरू 20-25वटा पहिला टाढाबाटै आउँछ। सुगममा लास्ट, सुगममा लास्ट, मण्डन नगरपालिकामा त झन् लास्ट, किनभने यहाँ त प्रेमजीले हैरान गर्ने, अर्को पो पऱ्यो कि भनेर लखेटा लखेटै गर्ने, त्यहाँ त आफ्नै परेको छ। फेरि तपाईँहरूको गाउँपालिकाको अध्यक्षलाई भनेको मैले। त्यसैले झकझक्याउनु राम्रो हो, हामी मिलेरै काम गर्नेछौँ। मैले पहिला पनि अनुरोध गरेको थिएँ, आउनुहोस् मिलेर जाउँ। अर्को पनि चिज म बताउन चाहन्छु, त्यो के हो भने यो कृषिको निम्ति मात्रै ठाउँ होइन, यो जडीबुटीको पनि ठाउँ हो। यो त्यो मात्रै होइन, यो पर्यटनको पनि ठाउँ हो। तपाईँहरूले यो पनि थाहा पाउनुहुनेछ, महाभारत ट्रेलको परिकल्पना हामीले गरेका छौँ र केही न केही बजेट सुरु गरेर नारायणथानमा हुँदै हामी तल घ्याङडाँडासम्म जानेछौँ, जुन कुरा लाँकुरी भन्ज्याङबाट सुरु हुन्छ। यो ठाउँ पर्यटनको हिसाबले पनि समृद्ध र राम्रो बन्नेछ, तर हामीलाई पनि समय चाहिन्छ। सरकार बन्या बल्ल 3 महिना भयो, बजेट अर्कैको थियो, नीति अर्कैको थियो, कार्यक्रम अर्कैको थियो, बल्ल अर्को कार्यक्रम आयो, अर्को नीति आयो। अब तपाईँ हामीसित सहकार्य गरेर पानी पर्यो, मैले छोट्याइ पनि स्वागतै गरे जस्तो लाग्छ। पर्यटनको निम्ति राम्रै ठाउँ हो यो, त्यस हिसाबले काम गरौँला। र मैले अर्को पनि भन्नुपर्छ, प्रधानमन्त्री कृषि परियोजना कृषि क्षेत्रको काया पलट गर्नको निम्ति हो र यो कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। कुनै बेला गोलबिडा खेती गर्यो भने गर भन्यो भनेर कुनै नेताले भन्दा लखेट्ने समाज हाम्रै हो। आज आलु देखाउँदा खुसी भएर ताली पिट्ने समाज पनि हाम्रै हो। त्यसो भएको हुनाले अब हामी कृषिको निम्ति आलुका दाना फलाउनेछौँ। त्यति मात्रै होइन, महँगो उत्पादन के हुन्छ, महँगो उत्पादन के हुन्छ, महँगा चिजहरू के हुन्छन् जुन कुरा निर्यात गर्न सकिन्छ। सस्ता उत्पादन हामी हाम्रै देशमा उपभोग गरौँला र नेपाल केही वर्षभित्रै कृषिमा आत्मनिर्भर हुनेछ। कृषिमा मात्रै होइन, सबै कुरामा आत्मनिर्भर हुनेछ। र बजेटले धेरै कुरालाई भन्दा पनि कृषिको कुरा, पर्यटनको कुरा, ऊर्जाको कुरा र यातायातको कुरा, यी चारवटा विषयलाई पिल्लर बनाएको छ। र सूचना, जुन सूचना प्रविधिको युग अहिले आएको छ, त्यो युग मार्फत हामी कृषिमा पनि शिक्षामा पनि, स्वास्थ्यमा पनि, सबै क्षेत्रमा, आधारभूत क्षेत्रहरूमा हामी आमूल परिवर्तन गर्न चाहन्छौँ र गरेर छोड्छौँ। अब हामीलाई रोक्ने कोही छैन। अब तपाईँहरूले आलोचना गरेमा मलाई दुःख लागेकै होइन, म त एकदम खुसी भएर प्रेमजी जस्तो मान्छेहरू धेरै भए हुन्छ, जसले 3-3 महिनामा घोचिरहोस्। यसो भनेको थियौ चुनावको बेला, त्यही कुरा गर। म दावा साथ भन्छु, सुनकोशी परियोजना मैले चुनावको बेला भनेको थिएँ थर्डको कुरा, अहिले 50 करोड बजेट छुट्याइएको छ। 9 स्क्वायर किलोमिटरको ताल बन्नेछ, 700 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुनेछ। अहिले हाम्रो जिल्ला अर्को धनी जिल्ला पनि हुनेछ। त्यसै गरी हामीले धुलीखेलबाट नागढुङ्गासम्म मेट्रो रेलको निर्णय गरेका छौँ, ठुला परियोजना पनि गर्दैछौँ। हामीले विमानस्थलको पनि कुरा गरेका छौँ, जहाँ 8.5 अर्बभन्दा बढी लगानी हुन्छ। हेरिराख्नु होला, तपाईँहरूले निर्वाचित गरेको सरकार, तपाईँहरूले छानेको प्रतिनिधि अर्कोचोटि आउँदा शिर निहुर्याएर आउने छैन, बारम्बार आउने छैन। र पाँचखालमा पनि तपाईँहरूलाई म बताउन चाहन्छु, पाँचखालमा पनि बनेपाको जस्तै ठुलो खानेपानीको योजना आरम्भ गरिएको छ, नगरेको छैन। सुरुवात गरियो, बनाउन त समय लाग्छ। सबैले सकारात्मक पहल गरौँ। अब हामीले अरूलाई सरापेर बस्न पाउँदैनौँ। यो पनि म बताउन चाहन्छु, कतै दोलालघाटसम्म बङ्गालको खाडीबाट जहाज आयो भने आश्चर्य नमान्नुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो कुरो म दोहोऱ्याउन चाहन्छु। हामीले केही गर्नुपर्छ हाम्रो समाजको निम्ति, हाम्रो देशको निम्ति। चुनावमा पार्टीका कुरा गरौँला, अहिले निर्माणका कुरामा एकताबद्ध बनौँ। यी सबै खालका कुराहरूमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी कहीँ पनि ध्यान नपुग्ला, तपाईँहरूले सोचे जति कुरा पुरा गर्नको निम्ति ध्यान नपुग्ला, ध्यान मात्रै नपुग्ला होइन, बजेट पनि नपुग्ला, तर हामी गरेर छाड्छौँ। रेल आउँछ, परिवर्तन सम्भव छ आफ्नै पालामा भन्ने कुरा जब हामीले गऱ्यौँ, यहाँ आलुको गेडो फलाएपछि तपाईँहरूले देखाउनु भयो कि देखाउनु भएन? ढुङ्खर्कमा यत्रो आलु फल्ने, कति फलो अघि यहाँ नाप्दै हुनुहुन्थ्यो, यति ठाउँमा कति फलो सुनाउँदै हुनुहुन्थ्यो मलाई, 160 मेट्रिक टनसम्म फल्यो, त्योभन्दा धेरै अरूभन्दा बढी फल्यो। हाम्रो हावा पनि राम्रो छ, हाम्रो देशलाई हामी अर्ग्यानिक कृषि उत्पादनतर्फ पनि लान सक्छौँ, कृषिमा सम्पूर्ण चिजमा। र हामीले अरू धेरै बेच्नु छैन, आत्मनिर्भर हुँदा मात्रै पुग्छ। मैले चुनावको बेला नि भनेको थिएँ, 86 अर्बको चामल किनेर खाने हामी मान्छेहरू हौँ, हाम्रो देश कृषि प्रधान हो, यो तोडिन्छ। अब सिँचाइमा व्यापक लगानी हुनेछ, कमला डाइभर्सनको कुरा पनि आएको छ। सबै ठाउँमा कृषि क्षेत्रमा धेरैभन्दा धेरै हाम्रो चासो छ र टेक्निकल इन्स्टिच्युटहरू पनि हुनेछन्। म यो पनि विश्वास दिलाउन चाहन्छु, बनेपाको आजसम्म नचलेको IT पार्कमा केही समयपछि तपाईँहरूले हजारौँ विद्यार्थीहरू पढ्न गएको, सयौँले जागिर त्यहीँ पाएको तपाईँहरूले देख्नुहुनेछ। हामी यो काम गर्छौँ। त्यसको निम्ति कुनै दल विशेषको झन्डा बोक्नु पर्दैन। सम्पूर्ण नेपाली नेपाल राष्ट्रका हुन् र तिनको खुसियाली र तिनको समृद्धि हाम्रो लक्ष्य हो। हाम्रो डिटर्मिनेसन त्यतातिर हो, हाम्रो दृष्टिकोण त्यतातिर हो। कुन पार्टी चुनावका बेला के गर्ने, देश बनाउने। अब बजेट घटायो, वृद्ध भत्ता बढाएन, बढाएन ठिकै छ, तर अब 70 वर्ष पुगेका बाआमाहरूलाई 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा सरकारले गरिदिनेछ। यो कुरा कुनै छोरा नातिले गर्छन्? गर्दैछौँ हामी। पैसै त्यही बढ्नुपर्छ भन्ने छैन। नयाँ चिजहरू विद्यार्थीहरूले 7 लाख रुपियाँसम्म ऋण पाउनेछन्, सर्टिफिकेट राखेर 5%मा। बेरोजगारी अन्त्यको अर्को एउटा चिज सुरु हुँदैछ। हामीले सिन्डिकेटहरू अन्त्य गरेका छौँ, प्रारम्भ गरेका छौँ। तरकारीमा कति सिन्डिकेट छ सरकारलाई थाहा छ, किसानहरू कसरी मारिएका छन् सरकारलाई थाहा छ। त्यसका विषयमा पनि हामी सोचिरहेका छौँ र हामी केही गर्छौँ। विदेश जानेहरूको हकमा ठगीहरू रोक्न हामीले काम सुरु गरेका छौँ। केही गरेका छैन, काम गर्दैछौँ। तपाईँहरूले हेर्नुहोला, साँच्चै हेर्नुहोला, धेरै 20 वर्ष 22 वर्ष हेर्नै पर्दैन हामीलाई।
यही 5 वर्ष हेरे पुग्छ, अर्कोचोटि नआइजो भने आइँदैन, प्रश्न छ। तर आइजो आइजो भन्ने गरी काम नगरी छाडिँदैन, त्यति हो कुरा। त्यसपछि अरू पनि हराउने गरी काम गर्छौँ हामी। हराउने भन्नाले वैचारिक विचारमाथिको अतिक्रमण होइन, आक्रमण होइन, कामको प्रतिस्पर्धा, विचारद्वारा कामको प्रतिस्पर्धा गरेर हामी निष्कर्षमा पुग्नेछौँ। हामीले विदेशसितको सम्बन्ध पनि सन्तुलित बनाएका छौँ। हामीलाई हिजो जसले नाकाबन्दी लगाएको थियो, आज पानी जहाज जोडौँ, नदीबाट जोडौँ, ठिक छ। आज 1950 को असमान सन्धि खारेज गरौँ, त्यसमा हामी जान तयार छौँ, ठिक छ, भन्दो रहेछ। त्यसैले हाम्रो देशभक्तिमाथि, हाम्रो निष्ठामाथि शङ्का नगर्नु हुन अनुरोध गर्न चाहन्छु, किनभने यो तपाईँहरूले बनाएको हो। रातारात केही नहोला, किनभने यहाँ लोकतन्त्र छ। बाटो खन्न गयो अदालतमा मुद्दा पर्छ, अदालतको मुद्दा पर्खेर बस्नुपर्छ, किनभने त्यो लोकतन्त्र हामीले लिएर आएको हो। शक्ति पृथकीकरणको सिद्धान्त हामीले लिएर आएको हो। अघि प्रेमजीले उठाउनु भयो नि, टावरमा राख्ने ब्याट्री त के गरे रहेछ, के गरे रहेछ, मैले पनि थाहा पाएको। तर 200 वाटको भनेर लिएर आउने, 150 वाटको हाल्ने, हाम्रो त जाँच्ने ठाउँै रहेनछ। तरिका यस्तो पनि हुँदो रहेछ ठगीको। प्रत्येक ठगीका, प्रत्येक शोषणका, प्रत्येक भ्रष्टाचारका दुला दुला पत्ता लगाउनेछौँ र प्रत्येक दुलामा हामी साँचो थापेर भ्रष्टाचारीहरूलाई त्यही फोहोरभित्र हाल्नेछौँ। त्यो गर्छौँ हामी, हामी गर्दैनौँ, किनभने हामीलाई जीवन एकपल्टको निम्ति हो र मान्छेले मर्दा कृति मात्रै लिएर जान्छ, सम्पत्तिको पोको कात्रोमा खल्ती राखेर गएर मर्दैन, घाटमा लगिँदैन, कात्रोमा खल्ती हुँदैन। त्यसैले चाहिँ कसका निम्ति चाहियो? इमान्दार बनेर देशभक्तिपूर्ण काम गरौँ। जे जति पाइन्छ सेवा सुविधा त्यही लिने हो। हामी नभएका भन्दा गरिबभन्दा गरिब जनता पनि बाँचेका छन्, तिनको खुसियाली हाम्रो चाहना हो, तिनलाई सँगै हिँडाउने कुरा हो। अब हामीले बजेट लिएर आयौँ। बजेट लिएर आएपछि के कुरा हो तपाईँहरूले सुन्नुभएको थियो। विकास बजेट के हुन्छ? सांसदहरूको कुरा बहुचर्चित विवादास्पद कुरा छ। सांसदलाई बजेट चाहिन्छ कि चाहिँदैन? सांसदलाई बजेट आफ्नो क्षेत्रका जनतालाई दिएको आश्वासन पुरा गर्न चाहिन्छ, तर व्यक्तिगत रूपमा बही खाता राखेर बाँड्नको निम्ति चाहिँदैन। त्यसैले हामीले प्रेमजी पनि मेरो समितिको सदस्य हुने नीति लिएर आयौँ। तपाईँ पनि मेरो समितिको सदस्य हो, 4 करोड रुपियाँ दिने नै भयो। कहाँ हाल्ने हो तपाईँ नै निर्णय गर्नुहोला। तपाईँ कहाँ सके तपाईँले 1 करोडै लिएर आउनुहोस्, अर्को करोड थपिदियो तपाईँले। मैले यो पनि बताएँ, यो बेखान्चोक हो नि त, थपिदिउँला, किनभने जहाँ आवश्यकता हुन्छ त्यहाँ गर्ने हो। बनेपा धुलीखेलमा भन्दा यहाँ बढ्ता होला, यहाँ त्यसपछि कोशीपारी होला, आफ्नो क्षेत्रगत हिसाब हेर्ने हो भने, होइन भने सबैतिरको हेर्ने। सुत्केरीको निम्ति 1000 रुपियाँ वृद्धि गरियो, केही पनि गरेन, गर्यो, तर बाँड्नको निम्ति पनि त भगारी चाहिन्छ। त्यसैले सस्टेनेबल डेभलपमेन्ट गोल अहिलेको कुरा हो र हामी सम्पूर्ण क्षेत्रमा दिगो विकास गर्न चाहन्छौँ। कृषिमा, पर्यटनमा पनि हामीले 20 लाख पर्यटकहरू 2 वर्षभित्र भित्र्याउने भनेर थालेका छौँ। त्यही एयरपोर्ट हो, चल्दैन थियो 12 घन्टा 13 घन्टाभन्दा 21 घन्टा चल्दो रहेछ नि। हो, टेलिफोन चाहिँ ठाउँ ठाउँमा काम लागेको छैन। टावर एउटा बनाउनको निम्ति करोड लाग्ने, नेपालमा सामान नआउने, ठिक्क बनाएर नराख्ने, यस्ता केही चिजहरू छन्। हेर्दै जानु होला, दृढतापूर्वक सामना गरिन्छ। जनताको सूचनाको हक, सूचना प्राप्त गर्ने हक र जनताले आधुनिक युगमा देशमा के भइरहेको छ, मैले के गर्नुपर्ने हो, बजारमा कृषिको कालीमाटीमा भाउ कति हो भनेर यहाँ गोलबिडा वा आलुको खन्न जाने वा नजाने भन्ने कुरा गर्नु पर्यो। प्रधानमन्त्री कोष मार्फत अरू पनि खर्च हुन सक्छ। यो त आलुको भयो, डाँडापारी हाम्रो कफीको हुन सक्छ, कोशीपारी चियाको हुन सक्छ। सम्पूर्ण क्षेत्रमा हामीले हाम्रो प्राकृतिक स्रोत र साधनको मानवीय क्षमताको प्रयोग गरेर देशलाई आर्थिक रूपमा सबल बनाऊ। जब देशलाई आर्थिक रूपमा सबल बनाइन्छ तब कसैले पनि हेप्न सक्दैन। म यो दोहोऱ्याएर भन्न चाहन्छु, मैले चुनावको बेला पनि भनेको थिएँ, त्यही चीन हो जसमा 2 लाख महिलाहरूलाई जापानले यौनदासी बनाएको थियो। त्यही चीन हो 2008मा एकजना मछुवारलाई, जम्मा एकजना मछुवारलाई पक्राउ गर्दा झन्डै युद्धको स्थिति बन्न पुग्यो। मछुवारलाई छोड्दाखेरि पनि सुख पाएन। बेइजिङबाट मान्छेले जहाजमा सेना योद्धालाई लिएर आए जस्तो, जितुवालाई लिएर आए जस्तो सम्मान दिएर देशमा लिएर आयो। देशको अर्थतन्त्र बलियो हुँदा के हुन्छ, बलियो नहुँदा के हुन्छ हामीलाई राम्ररी थाहा छ। त्यसैले यो सरकारको सम्पूर्ण ध्यान मुलुकको आर्थिक प्रगतितर्फ हो। आउने वर्ष 8% को वृद्धि दर कायम गरिन्छ भनेका छौँ, जसले अरू क्षेत्रमा पनि प्रभाव पार्नेछ। जब देश धनी हुँदै जान्छ त्यसपछि राजनीतिक मुद्दा कमजोर हुँदै जान्छ, विदेशीले हेप्न छोड्छ, हामी आफ्ना आवश्यकता आफै पुरा गर्न थाल्छौँ। त्यसैले यो युग नवनिर्माणको युग हो। भूकम्प पीडितको पनि कुरा गर्नुभयो, हामीले भनेका छौँ 76 भित्र भूकम्प पीडित सम्पूर्ण रूपमा छानो मुनि लिएर आउँछ। त्यति मात्रै होइन, हामीले कर्णालीमा पनि नयाँ प्रकारको आवास बनाउँछौँ। हाम्रो आवास महँगो छ, हाम्रो विकास प्रोसेस महँगो छ। ऊ त्यहाँ माथि डाँडोको एउटा घरमा पानी कसरी पुर्याउने, बाटो कसरी पुर्याउने? एउटा घरमा बाटो पुर्याउन कति लाग्छ? कुसादेवीको कोलाखोरियामा 11 घर छन्, बाटो पुर्याउन कति लाग्छ? 11 करोडले पनि सक्दैन। त्यसैले एकीकृत बस्तीतर्फ पनि जाँदैछौँ। त्यस हिसाबले यो ठाउँमा सबै कुरा हुन्छ र डाँडापारी पनि यही बाटोले जोड्ने हो, मलाई राम्ररी थाहा छ। म जाने च्याम्रङ्गेसीसम्म मात्रै हो भोट माग्न चाहिँ, तर डाँडापारी पनि यही बाटोले जोडिनुपर्छ। सबै कुरा हो, एकै साल हुँदैन, 5 वर्षपछि औँला ठड्याउने ठाउँ रहन्छ कि रहँदैन त्यो चाहिँ तपाईँहरूले हेरिराख्नु होला। र प्रेमजीले धेरै चित्त दुखाउनु पर्दैन, ठक्रक्कै आएन भने पनि अन्तबाट आएको बजेट पनि यही सरकारले दिएको बजेट हुन्छ, काट्या हुँदैन। खानेपानीमा 1 करोड झन्डै थपिने, हिजै भने मैले, सिँचाइ आयोजनाहरूमा थपिने, त्यो पनि तपाईँकै बजेट हो, तपाईँकै गाउँपालिकाभित्रको बजेट हो। त्यसैले हामीले अहिले सङ्क्रमणकालीन व्यवस्था नै गरेका छौँ। प्रदेश सरकारले पनि केही थप्ला नि, महाभारत ट्रेलको कुरा थप्यो भने तपाईँ के गर्नुहुन्छ, लिनुहुन्न? त्यसैले आउँछ, पिर मान्नु पर्दैन। यो देशमा भएको बजेट यो देशको जनताको हितमा खर्च गर्ने सरकारको नीति छ। तपाईँहरूलाई मैले यही कुरा भने। र उयो तल्लो बाटोलाई केही भयो भने उयो बाह्र विषयतिर परतिर जाने बाटो छ नि उता, त्यो बाटोलाई तपाईँले गर्न सक्नु भएन भने प्रदेशले गरिदिन्छ कि? तपाईँले नै भने जस्तो प्रदेश सरकारले गरिदियो भने पनि त लिनै पर्यो। त्यसैले हामीले तिनवटा सरकार बनाएका छौँ, एउटा प्रेम सरकार, एउटा प्रदेश सरकार, एउटा ओली सरकार। तिनटै सरकारबाट आउने सम्पूर्ण बजेट समग्रमा हिसाब गर्नुहोस्, पहिलाको भन्दा कम त भएछ भने के कुरा गर्ने? मैले पनि त राजनीति गर्नु छ। धन्यवाद तपाईँहरू सबैलाई। म हिँड्नुपर्ने छ र दुखी हुनु पर्दैन, खुसी हुनुहोस् र हामी केही परिवर्तन गरेर छोड्छौँ। धन्यवाद, नमस्कार।